नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो चर्चा परिचर्चा गर्नेछौँ। हो दर्शकवृन्द, अन्ततः ती पापी भुपेन्द्रले भुन्टीलाई निकै धोका दिइसकेका छन्। हिजो विगतमा पनि धोका दिएका थिए र उनकी आमाले भुन्टीको पेटमा भएको बच्चा मार्दासम्म उनले तैँले मारिस् भनेर उनलाई बारम्बार टर्चर दिइरहेका थिए भुपेन्द्रले। र दर्शकवृन्द, फेरि पनि त्यस्तै भएको छ। भुन्टीको पेटमा बच्चा भइसकेको छ भने भुपेन्द्रले घरबाट भुन्टीलाई फेरि पनि निकालिदिइसकेका छन्। भुन्टी एकाएक गायब भइसकेकी छिन्। र दर्शकवृन्द, यता टोकलेले भने आफ्नो बहिनी खोजिरहेका छन्। बहिनी कहाँ गइन् त, किन कता हराइन् भनेर खोजिरहेको बेलामा उनका बुवाले फोन गरेर टोकलेलाई भन्छन्, बाबु छोरा भुन्टी उनकै घरमा पो गइन् कि, एकपल्ट फोन गरेर सोध न भन्छन्। एकपल्ट गएर हेर त जाऊ भन्दै गर्दा टोकलेले पनि भन्छन् आफ्नो बुवालाई, बुवा जान्नन् त्यस्तो गरेर आएको बहिनी त्यो घरमा गइन् होला र गइनन् त्यो बहिनी भन्दै उनले भनिरहेका थिए। तर पनि उनका बुवाले एकपल्ट जाऊ न छोरा जाऊ भनेर भनिरहँदा टोकले त्यो घरमा पुग्छन्। र दर्शकवृन्द, टोकले त्यो घरमा हुँदाखेरि त्यहाँ भुपेन्द्रको दाई मात्रै बसिरहेका हुन्छन्। भुपेन्द्रको दाईलाई उनले भन्छन् सबै कुराहरू। सबै कुरा भनिसकेपछि भुपेन्द्रको दाईले पनि सम्झाउँदै भन्छन्, म सामाजिक सञ्जालमा हाल्छु, न कतै भेटिन्छ कि भनेर उनले भनिरहेका थिए। र दर्शकवृन्द, यता भुपेन्द्रले सबै कुराहरू भनेका थिए यता दाईलाई, भुन्टीको पेटमा भएको बच्चा छ त्यो मेरो होइन, त्यसकै दाईको हो, त्यो पनि त्यसको दाई होइन, त्यो रोडमा हिँड्ने खाते हो, त्यो खाते उठाएर ल्याएको, तिनीहरूको दाजुबहिनीको सम्बन्ध ठिक छैन दाई, म डिभोर्स दिन चाहन्छु भुन्टीलाई भन्दै उनले कराइरहेका थिए। र दाईले पनि भनेका थिए, हेर भुपेन्द्र, त आवेगमा नआइज, तैँले के गरिरहेको छस् भन्ने कुरा त्यो मलाई सबै कुरा थाहा छ, तर पनि म तँलाई भाइ भनेर सम्झाउँदैछु, तर यस्तो डिभोर्सहरू, यस्तो डिभोर्स लिने कुरा नगर, त्यो हाम्रो परिवारमा चल्दैन र अहिलेसम्म कसैले गरेको पनि छैन र यदि तैँले गरिस् भने त हामीबाट टाढिनु पर्नेछ उनलाई भनिरहेका थिए। र दर्शकवृन्द, यो सुन्न साथ भुपेन्द्र पनि टाउकोमा हात राख्दै भुइँमा बसेका थिए र उनी रिसले त चुर भएका थिए। उनले भाइलाई गेटमा पनि भनेका थिए, हो भाइ, त्यसको दाइको पेटमा बच्चा छ, म कसरी स्वीकारौँ, त्यसले खाना दिन लाउन दिन सक्दिनँ भनेर यहाँ पठाएको हो मलाई भिडाउनका लागि भन्दै गर्दा यता भीमले पनि सम्झाएका थिए, दाइ त्यो नहुन पनि सक्छ नि, उनको दाजुबहिनीको नाता त पवित्र नाता हो भन्दै उनले सम्झाएका थिए। तर भुपेन्द्रले भने यो सम्झिँदैन थिए। र दर्शकवृन्द, यहाँबाट भुपेन्द्र गइसकेका छन् भुन्टीलाई खोज्नको लागि। उनी भुन्टी खोज्नको लागि हिँडिसकेका छन् भने उनी निकै मनमा कुराहरू खेलाइरहेका छन्। यसलाई जसरी भए पनि म निर्दोष भएर साबित भएर डिभोर्स दिनु छ, कहाँ चाहिँ गई होली यो, कति तनाव दिन सकेकी होली भन्दै उनी मनमा नै सोचेर हिँडिरहेका हुन्छन् गाडीमा। र दर्शकवृन्द, त्यतिकैमा टोकलेको श्रीमती पूर्णिमा देख्छन् भुपेन्द्रले। ए हेलो ए हेलो भन्दै बोलाउँछन्, तपाईँलाई एउटा कुरा सोध्नु थियो, भुन्टीका दाजुबहिनी कहाँ बस्छन्, मलाई कोठा देखाइदिनुहोस् न भन्दै गर्दा उनले पनि भन्छन्, किन देखाउनु पर्यो तपाईँलाई कोठा, तपाईँ को हो र भन्दै गर्दा उनले पनि भन्छन्, म जसरी भए पनि भुन्टीलाई भेट्नु छ, उनीहरू यहाँ कतै आएर बसेका छन् लुकेर, भुन्टी मबाट छुटेको धेरै भइसक्यो, म भुन्टीलाई डिभोर्स दिन चाहन्छु भन्दै गर्दा उनले पनि भन्छन्, तपाईँले त्यस्तो कुरा गर्नुभयो, म पनि टोकलेलाई डिभोर्स दिन चाहन्छु, यिनीहरू दाजुबहिनी होइन, यिनीहरूको दाजुबहिनीमा शङ्का लागेको छ मलाई भन्दै गर्दा के खोज्छस् कानो आएको भने झैँ भएको छ भुपेन्द्रलाई। यता पूर्णिमाले बलेको आगोमा घिउ थपिदिएकी छिन्। निकै आक्रोश भएर हिँडिरहेका भुपेन्द्रमाथि उनीहरूलाई शङ्काको उत्पन्न फेरि पनि बनेका छन्। उनी दाजुबहिनीको सम्बन्ध ठिक छैन, यो दाजुको पेट बोकेर आएको हो भनेर भुपेन्द्रले भनिराख्दा यता पूर्णिमाले पनि उनकै दाजुको पेट होला भन्ने जस्तो बनाइदिइसकेकी छिन् भुपेन्द्रलाई। र भुपेन्द्र पनि पुग्छन् भुन्टी बसेको ठाउँ अर्थात् टोकले बसेको ठाउँमा, तर त्यहाँ भुन्टी हुन्नन्। र उनले सबै कुराहरू ती सासू ससुरालाई पनि भनेर गाली गर्छन्। उनले तेरो छोरी खोइ भन्दै भनिरहेका थिए। त्यतिकैमा टोकलेलाई पनि सोध्छन्, त्यसमा टोकलेको नासो छ, त्यो छोरीले भुँडी बोकेको अझसम्म तपाईँलाई थाहा छैन भन्दै निकै गाली गरिरहेका थिए। हो दर्शकवृन्द, कहाँ गई होला भनेर उनीहरू खोजिरहेका थिए। उनले त्यत्तिकैमा भन्छन्, अस्पतालतिर होला नि, अब मलाई जिम्मा लाउन पठाउनु भएको थियो, मैले जिम्मा लिइनँ, अब कहाँ गर्ने के गर्ने त भन्दा अब फ्याल्ने सिवाय त के छ र बाँकी भन्दै उनले निकै कुराहरू भनिरहेका थिए। हो दर्शकवृन्द, आज भुपेन्द्र एकाएक आफ्नै श्रीमतीमाथि औँला उठाएर आफ्नै सासू ससुरालाई पनि उनले रुन बाध्य बनाएका छन्। उनीहरूले गहभरि आँसु पार्दै यो के भन्नुभएको जैसाब, तपाईँले यो के भन्नुभएको, दाजुबहिनीमा यस्तो पवित्र नातामाथि तपाईँले यस्तो भन्न मिल्छ भन्दै उनलाई गाली पनि गरिरहेका थिए। र दर्शकवृन्द हो भन्दै उनले निकै चर्को चर्को स्वरमा भनिरहेका थिए। र दर्शकवृन्द त्यत्तिकैमा टोकले पनि आइपुगेर उनलाई लातले हान्छन्। यो कुरा सबै कुराहरू सुन्न नसकेर उनलाई आरोप लागेको देखेर त्यत्तिकैमा भूपेन्द्रले तँ आइस, तँलाई नै म खोज्दै आएको हो, मेरो घर बिगार्ने त भाँडा होस् त कुकुर होस् भन्दै उनले निकै गाली गरिरहेका थिए। र त्यसै क्रममा उनले पनि आफ्नो जेठान अर्थात् भुन्टीको दाइलाई हातपात गरेका थिए। हो दर्शकवृन्द, भुन्टीको दाइको मुखभरि रगत आएको थियो र उनलाई आफ्नो आमा बुवाले निकै सम्झाएका थिए, भोर्दे छोड्दे छोरा छोड्दे भन्दै। र यता टोकलेले म यसलाई त्यत्तिकै छोड्दिनँ बुवा, यसले अति गर्यो हामीमाथि, यो धनी छ भन्दैमा यसले हामीले यस्तो भन्न पाउँछ भन्दै निकै उनी पनि आक्रोशित भएका थिए टोकले। र दर्शकवृन्द यता टोकले पनि आफ्नो बहिनी अर्थात् आक्रोशित हुँदै खोज्न हिँडिरहेका थिए भने त्यत्तिकैमा भूपेन्द्रको गाडीले उनलाई मुखभरि फोहोर पारिदिन्छ। फोहोर पानी पारिसकेपछि टोकलेले सबै कुरा देखिसके उनको पछि पछि लाग्छन्। त्यत्तिकैमा यो भाग सकिएको थियो। र दर्शकवृन्द आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अरबीको रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।